नमस्कार, स्वागत छ योगी विथ फिजिक्समा। आज हामी केही न्युमेरिकलहरू गरिरहेछौँ जुन चाहिँ हिट एन्ड टेम्परेचरको फर्स्ट च्याप्टर जुन चाहिँ हाम्रो के थियो थर्मोमेट्रीबाट थियो है। थर्मोमेट्रीबाट आउने केही न्युमेरिकलहरू गर्छौँ जुन चाहिँ इम्पोर्टेन्ट छ। फर्स्ट न्युमेरिकल यहाँ छ है। Calculate the temperature at which Celsius scale reading coincide with the Fahrenheit scale भनेर चाहिँ यो चाहिँ हाम्रो कतिमा आएको छ भने चाहिँ 2064मा आएको क्वेसन हो है। यो चाहिँ फाइनल इक्जाममा आएको क्वेसन हो, त्यसैले यसलाई सोल्युसन गरौँ है। के भन्छ हाम्रो टेम्परेचरहरू, अब हाम्रो स्केलहरूको बारेमा हामीले अघिल्लो भिडियोमा पढाएछौँ, त्यो चाहिँ हेर्नु होला। र अब हाम्रो के छ सेल्सियस स्केल र हाम्रो फरेनहाइट स्केललाई के गर्नुपर्छ, हाम्रो कोइन्साइड हुन्छ भनेपछि त्यो रिडिङ के होला भन्ने कुरा हामीले के गर्नुपर्छ, क्यालकुलेट गर्नुपर्ने देखिन्छ है। यो बारेमा आएको छ। यस्तो आयो भने के गर्ने त है, फर्स्टमा अब के गर्ने, let us consider के गर्न सक्छौँ, X be the temperature where के Celsius and Fahrenheit scale reading के हुन्छ कोइन्साइड। मानौँ हामीले के गर्यौँ भने एउटा एक्स पोइन्ट मान्यौँ जहाँ चाहिँ हाम्रो के छ भनेपछि डिग्री सेल्सियस र फरेनहाइट स्केल के छ कोइन्साइड हुन्छ भनेको सेम हुन्छ भन्ने कुरा गऱ्यौँ है। यो भनेको के हो भनेपछि that is हाम्रो के हो भनेपछि डिग्री सेल्सियस जुन चाहिँ हाम्रो सी छ, सीले इन्डिकेट गरौँ बराबर के हुन्छ फरेनहाइट स्केल बराबर हामीले के गऱ्यौँ एक्स मान्यौँ है, एक्स मान्यौँ है। अब हामीलाई थाहा छ we know that के थाहा छ हामीलाई, के थाहा छ भनेपछि यसको हाम्रो रिलेसन थियो नि, हाम्रो एकचोटि हेर्नु होला अगाडिको भिडियोमा जुन चाहिँ हाम्रो डिफ्रेन्ट स्केलहरूको तिनीहरूको रिलेसन जुन चाहिँ रेसियो थियो चाहिँ के छ बराबर थियो नि हो। त्यही अनुसार हामीले के गर्ने यहाँ गर्ने C minus lower fix point upon के गर्ने upper fix point minus lower fix point बराबर के गर्ने त अब हाम्रो के गर्ने Fahrenheit minus lower fix point upon के गर्ने upper fix point minus lower fix point, यो छ नि हो। यो कुरा हामीले थाहा पाउने। अब हाम्रो डिग्री सेल्सियसको लोवर फिक्स पोइन्ट भनेको कति हो 0, अनि त्यस्तै गरेर अप्पर फिक्स पोइन्ट भनेको कति हो 100 माइनस 0 बराबर फरेनहाइटको कति हो एफ माइनस अब लोवर फिक्स पोइन्ट भनेको कति हो 32 अपन के गर्ने अब हाम्रो कति हो त अप्पर फिक्स पोइन्ट भनेको 212 माइनस लोवर फिक्स पोइन्ट भनेको 32 है। यो क्यालकुलेट गर्दा हाम्रो के आउँछ त हाम्रो मजाले है सी बाई 100 लेख्न सक्यौँ है बराबर हाम्रो के गर्न सक्यौँ F minus 32 by 180 गर्न सक्यौँ है। अब यहाँ काट्न सकिन्छ, यो जेरोले यो जेरो काटिन्छ अनि यो भनेको 5 2 जा अनि यो चाहिँ 9 2 जा हुन्छ है। यो बराबर के गर्न सक्यौँ सी बाई 5 बराबर F minus 32 by 9। यो हाम्रो के थियो रिलेसन थियो। अब हामीलाई थाहा छ के थाहा छ एकर्डिङ टु क्वेसन के थाहा छ भनेपछि हाम्रो सी बराबर एफ बराबर एक्स भनेको छौँ। त्यसैले अब हाम्रो सी र एफको ठाउँमा के गर्ने एक्स राख्नु पर्यो। भनेपछि के हुन्छ त हाम्रो एक्स बाई 5 बराबर x minus 32 by 9 है। यो हुन्छ। यो क्रस मल्टिप्लाई गर्दा हुन्छ 9x बराबर अब कति हुन्छ 5x हैन, 5x minus अब कति हुन्छ 32 इन्टु कति हुन्छ हाम्रो 5 भनेपछि अब 5 मल्टिप्लाई गर्ने हैन। यो गर्दा के आउँछ हाम्रो अब 9x मा 5x घटाउँदा कति आउँछ 4x बराबर अब 32ले यो 5लाई मल्टिप्लाई गर्दा कति आउँछ माइनस 160 हुन्छ है। यो अब कति आउँछ त x बराबर कति आउँछ त माइनस 160 डिभाइड बाई 4, x बराबर कति आउँछ माइनस 40 आउँछ। अब के हुन्छ भनेपछि यो हाम्रो x बराबर 40 हो भनेपछि अब यहाँ हेरौँ के रहेछ त भनेपछि माइनस 40 डिग्री सेल्सियस बराबर के हुँदो रहेछ हाम्रो माइनस 40 डिग्री फरेनहाइट हुँदो रहेछ है। यो टेम्परेचरमा हाम्रो के हुने रहेछ त हाम्रो डिग्री सेल्सियस र फरेनहाइट के हुने रहेछ, कोइन्साइड हुने रहेछ। यो कुरा हामीले यहाँबाट फाइन्ड आउट गऱ्यौँ। यस्तै गरेर अब एक्सको ठाउँमा हाम्रो कुनै भ्यालु दिएको हुनसक्छ या डबल त्रिपल केही पनि भनेको हुनसक्छ। भनेपछि यस्तै तरिकाले हामीले एक्सको ठाउँमा राख्ने अनि यसरी हामीहरू यी कम्पेयर गरेर हामीहरू क्यालकुलेट मजाले गर्न सक्छौँ है। यी फर्मुलाहरू तपाईँहरूले अघिल्लो भिडियोमा हेर्नुहोला, मजाले बुझिन्छ है। यो कुरा भयो यो है। यो चाहिँ हाम्रो कतिमा आएको छ, 2064मा आएको क्वेसन हो है। यो चाहिँ भयो है। अब त्यस्तै गरेर अर्को क्वेसन गर्छौँ है। अर्को क्वेसन यसको लागि मेटाउँ फर्स्ट त, सजिलो छ, सजिलो क्वेसन हैन। अब अर्को क्वेसन गरौँ। यो छ है, के छ, change 98 degree Fahrenheit to Celsius scale भन्छ है। अब यो 98 डिग्री फरेनहाइटलाई के गर्ने, सेल्सियसमा कन्भर्ट गर्ने। यसलाई सजिलो छ है। यो पनि आएको क्वेसन हो, कति सालमा आएको छ हाम्रो, 2063 मा आएको क्वेसन है। अब हेरौँ, यो सजिलो छ। गिभन लेखिहालौँ। के छ त हाम्रो टेम्परेचर एट के degree Fahrenheit, temperature in Fahrenheit, फरेनहाइटमा कति छ, 98 डिग्री फरेनहाइट छ है। अब हामीले निकाल्नु पर्ने के छ, टेम्परेचर इन के डिग्री सेल्सियसमा निकाल्नु पर्ने छ। यो चाहिँ वाट भनेको छ। अब हामीलाई थाहा छ रिलेसन, we know that, हामीलाई थाहा छ, के थाहा छ हाम्रो डिग्री सेल्सियस र त्यसको रिलेसन भनेको जस्तै degree Celsius minus lower fix point upon upper fix point minus lower fix point बराबर Fahrenheit minus lower fix point upon upper fix point minus lower fix point है। यो कुरा थाहा छ है। अब हेरौँ, यसमा हामीलाई थाहा छ सी माइनस 0, अनि त्यसपछि हाम्रो के छ अप्पर फिक्स पोइन्ट भनेको हाम्रो 100 माइनस के छ यसमा भनेको के छ हाम्रो 0 छ, बराबर के हुन्छ हाम्रो चाहिँ यसमा चाहिँ हाम्रो के हुन्छ त फरेनहाइट माइनस अब के हुन्छ यसमा हाम्रो यो चाहिँ 32 अपन के हुन्छ त हाम्रो 212 माइनस 32 हुन्छ हैन। अब यो भनेको सी बाई 100 बराबर के हुन्छ त हाम्रो अब एफ माइनस 32 अपन के हुन्छ त हाम्रो 212 भनेको ओ सरी यो चाहिँ हाम्रो कति हुन्छ घटाएर 180 हुन्छ हैन। कति हुन्छ त 180 हुन्छ, 180 हुन्छ है। यो कुरा भयो। अब यसलाई चाहिँ के गर्ने, हामीले काटेर के गर्न सक्छौँ, यसरी गर्न सक्छौँ। यो चाहिँ कति हुन्छ हाम्रो 5, यो चाहिँ कति हुन्छ 9 हुन्छ है। अब हाम्रो चाहिँ के छ डिग्री सेल्सियस बाई 5 बराबर हाम्रो के छ F minus 32 upon 9 हो। योबाट हामी यो रिलेसन पनि लेखेर सिधै डाइरेक्ट पनि गर्न सक्छौँ है। मैले चाहिँ बेसिक कुराबाट गरेँ, यो रिलेसन पनि गर्न सकिन्छ है। बराबर के हुन्छ त अब सी निकाल्नु पर्ने छ, बराबर अब के हुन्छ फरेनहाइट 5 इन्टु फरेनहाइट दिएको छ, कति दिएको छ हाम्रो 98 degree Celsius degree Fahrenheit minus 32 है, अपन के छ त हाम्रो 9 छ। यो भनेको यो क्यालकुलेट गर्दा अब कति आउँछ हाम्रो, यो क्यालकुलेट गर्दा कति आउँछ 36.6 डिग्री सेल्सियस हुन्छ। भनेको हाम्रो के रहेछ 98 डिग्री फरेनहाइट भनेको कति रहेछ भनेपछि 36.6 डिग्री सेल्सियस रहेछ भन्ने कुरा हामीले यसरी चाहिँ फाइन्ड आउट गर्न सक्छौँ है। आशा छ तपाईँहरूले यो क्वेसनहरू बुझ्नुभयो होला। यस्तै क्वेसन आउँछ, सजिलो छ है, यो हेर्नु होला एकचोटि र मजाले बुझिन्छ है। हस् नमस्ते, अर्को क्वेसन लिएर फेरि आउनेछौँ।